यस क्षेत्रमा यसअघि तत्कालीन कङ्ग्रेस सभापति शेरबहादुर देउबा र नेत्री आर्जु राणा देउबाले निर्वाचन लडिसकेका छन्। 2070 सालमा देउबा विजय भए पनि 2074 सालमा आर्जु राणा देउबाले पराजय भोग्नु परेको थियो। यसपटक कङ्ग्रेसले प्रदेश महामन्त्री नरनारायण शाहलाई उम्मेद्वार बनाएको छ। कङ्ग्रेसको सङ्गठन यस क्षेत्रमा बलियो मानिए पनि निर्वाचन परिणाम भने सधैँ अनिश्चित रहँदै आएको छ। 2048देखि 4 पटक कङ्ग्रेस, 2 पटक एमाले र 1 पटक तत्कालीन माओवादी केन्द्रले विजय हासिल गरेका छन्। पार्टीभित्र एकता कायम रहेको दावी गरिए पनि विशेष महाधिवेशनको चर्चा भने चुनौतीका रूपमा देखिएको छ। यद्यपि उम्मेद्वार शाहले आफ्नो जित सुनिश्चित रहेको दावी गर्नुभएको छ।
पहिलाभन्दा राम्रो परिणाम ल्याउँछौँ र सिटको यदि कुरा गर्नुहुन्छ भने त्यो अहिले नै अनुमान गरेर भन्न सक्ने अवस्था छैन।
नेकपा एमालेबाट जिल्ला अध्यक्ष यज्ञ ढुङ्गाना उम्मेद्वार बनेका छन्। उहाँ पनि पहिलोपटक संसदीय निर्वाचनमा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। यसअघि दुई पटक उम्मेद्वार बनेका नारदमुनि राणाले यसपटक टिकट नपाएपछि केही अन्तरसङ्घर्ष चलेको थियो। राणाले 2074मा कङ्ग्रेसकी आर्जु राणा देउबालाई पराजित गरेका थिए भने 2079मा पराजय भोग्नु परेको थियो। यद्यपि युवा तथा सामाजिक गतिविधिमा सक्रिय ढुङ्गानाको उम्मेदवारीले जितको सम्भावना बलियो भएको एमालेको दावी छ।
युवा नेतृत्व, नयाँ अनुहार र सामाजिक क्षेत्रमा भिजेको लिडर यति बेला पार्टीले पठाएको छ। अहिलेको समयको माग अनुसारमा उम्मेद्वार बनेको छु।
नेकपाबाट प्रेमाले उम्मेद्वार बनेका छन्। डोटीबाट पटक पटक निर्वाचन जितेर मन्त्री समेत भइसकेका आलेका लागि कैलाली 5 नयाँ क्षेत्र हो। सङ्गठन कमजोर भए पनि व्यक्तिगत प्रभावका कारण उल्लेख्य मत ल्याउन सक्ने नेताहरूको विश्वास छ।
मेरो चाहिने अब विगतमा गरेका कामहरूको बारेमा जनताले जानकारी गराउँदै हिँडेको छु।
यता सामाजिक सञ्जाल मार्फत देशभर लोकप्रियता कमाइरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि यो क्षेत्रमा परिवर्तन सम्भव रहेको दावी गरेको छ।
देशभरि नै परिवर्तन खोजिरहेको छ र यहाँको जनताले पनि पक्कै पनि योपालि परिवर्तन खोज्दाखेरि रासोपालाई नै रोजेका छन्।
सुदूरपश्चिमको अस्थायी राजधानी समेत रहेको यस क्षेत्रमा धनगढी उपमहानगरपालिकाका 19 वडा र कैलाली गाउँपालिकाका 2 वडा पर्दछन्। अघिल्लो स्थानीय तह निर्वाचनमा धनगढी उपमहानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार गोपाल हमाल निर्वाचित भएपछि यस क्षेत्रप्रति सबै दलको ध्यान अझ बढी केन्द्रित भएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।